हाम्रो दोहोरी सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो यी नेपाल रोधी घर,
यो हो यी नेपाल रोधी घर,
हाम्रो
यी नेपाल रोधी घर।
हेर्नुहोस् जैसा हामी अहिले चाहिँ हाम्रो रेणुकाको माइती हजुरको ससुराली जाँदैछौँ क्या, यी नेपाल रोधी त्यहाँ मैले जे भने त्यही हुन्छ कि हाम्रै हो मेरै हो, त्यो हाम्रै मान्ने हुन्छ। ए त्यहीँको गीत सुनेर त हजुरले मन पार्नु हो, मलाई थाहा छ। रेणु अघि जाऊ, जयसित काम छ जैसा। अब यो छेउकी अब मुसी हुन्, किन्ने गएपछि लोकन देवर 3 दिनसम्म बस्ने मान्छे हुन्। अब चिन्नु भयो ए नमस्ते अरे यता भिनाजुलाई ज्वाइँलाई। अब यिनीहरूलाई नि चिन्नै पारेन, निम्तो पठाउनु नजान्ने मान्छेहरू। अब यहाँ तिमीहरू जस्तो निम्तो पठाएर नजान्ने हो, निम्तो आथा जान्ने हो नि होइन। अब सबैलाई एकचोटि निम्तो पठाएको हो नि होइन त रेणुका, हो नि त। हे गइयो खाइयो दियो, हे सनाइ बजाइ बाजामा नाच दिए, घरदुवामा दाइ 1005 दिए रे
हे त्यति भनी दिएको थिए यिनीले, के को खोक छौ दाइ पाँच नि नदिनेले।
हे आफ्नै दाइ हो भन्दैछौ अहिले त, भाउजू हो भन्दै भन्थ्यौ नि पहिले त।
हे बाहिरी कुरा नसुन नरेन, म ठिकै छु दाइ पिर मान्न परेन।
सोझो ज्वाइँको यति मन रुँदैन, अब त घर भाइ बिगार्न हुँदैन रे सलाला।
हे भाइलाई धोका दिनेको बिहेमा तेरै साले दाइ नगएकी थिएमा।
हे कतिवटीको गर्छौ र उद्धार, इज्जत सम्झ दाइ त्यो बानी सुधार रे।
हे सधैँ बैमान केटाकै जात हो नि, भाइ राम्रो भन्दा के फुर्ती लाउँछौ। हे सधैँ बैमान केटाकै जात हो नि, रूप हुनेको दाइ बेहोरा पात हो नि।
हाम्रो
यी नेपाल रोधी घर।
तपाईको दोहोरी हाम्रो दोहोरी हामी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो नेपाल रोधी घर भन्ने मूल मन्त्रको साथमा अगाडि बढिरहेको इडट नेपाल खबर अनि इडट नेपाल खबरकै प्रस्तुति नेपाल रोधी घरको आजको विशेष बसाइमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। दर्शकवृन्द, यति बेला यहाँहरूले हामीलाई डिसमको गुन्जन टेलिभिजन HD, Nepal खबर अफिसियल युट्युब च्यानल र नेपाल लाइभ दोहोरी फेसबुक पेज मार्फत संसारभरबाट एकसाथ निहालिरहनु भएको छ। आज सदाभन्दा आज केही फरक तामझामको साथमा यहाँहरूले यो हाम्रो नेपाल रोधी घरको स्टेजलाई देखिरहनु भएको छ। आज पक्कै पनि केही विशेष हुँदैछ। त्योभन्दा अगाडि बसाइलाई अगाडि बढाउन चाहन्छु। आज पनि वाद्य वादनमा रहनुहुने वाद्यवादक कलाकारहरूको स्वागतसँगै सारङ्गीमा हुनुहुन्छ मेघ थापा मगर, बाँसुरीमा हुनुहुन्छ अरुण अधिकारी, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, अक्टोप्याडमा हुनुहुन्छ भुवन विक, ढोलकमा हुनुहुन्छ खेमराना मगर र जोरमादलमा हुनुहुन्छ दीपक माझी र प्रवेश श्रेष्ठ। वाद्ययन्त्रमा रहनुहुने सम्पूर्ण वाद्यवादक कलाकारहरूको स्वागतसँगै अब भने नेपाल रोधी घरमा आज पाल्नुहुने आदरणीय अतिथि कलाकारहरूको स्वागततर्फ लाग्छु।
होइन, आज यी नेपाल रोधी घरमा के हुँदैछ पुरै झकी झकाउ देखिरहेको छु त।
अस्ति भर्खर रेणुका दिदीको बिहे भएको नि त, आज दुरन फर्कन यी नेपाल रोधी घरमा आउने रे के, त्यही भएर हो यो सबै।
ए हो र, ल।
साँच्चै बालिका, रेणुका दिदीको बुढा त युके हुनुहुन्थ्यो, सामान त टन्नै छ होला, लिन चाहिँ को जानु भएको त?
अरू को जाने हो र, यी नेपाल रोधी घरको जड्या जानुभएको होला नि।
हेर्नुहोस् ज्वाइँ साहब, हामी अहिले चाहिँ हाम्रो रेणुकाको माइती हजुरको ससुराली जाँदैछौँ क्या, यो नेपाल रोधी। त्यहाँ मैले जे भने त्यही हुन्छ कि हाम्रै हो मेरै हो, त्यो हाम्रै मान्ने हुन्छ। ए त्यहीँको गीत सुनेर त हजुरले मन पार्नु हो, मलाई थाहा छ। रेणु अघि जाऊ, ज्वाइँसित काम छ। ज्वाइँ साहब यसो यो भित्र यसो जेसन दाइले यसो लानु पर्यो, रे। ज्वाइँ साहब अलि यसो अलिअलि भरे नै चढ्नुपर्छ क्या। ससुराली भन्ने ससुराली नै हो क्या ज्वाइँ साहब, रमाइलो हुन्छ नि।
पक्कै पनि हाम्रो भाइ बहिनीले भनेको जस्तै आज केही विशेष रमाइलो र केही पृथक पनि रहनेछ। र यति बेला म स्वागत गर्न लागिरहेको छु पहिलो पटक ज्वाइँसँगै पाल्नुहुने चर्चित गायिका बहिनी रेणुका भट्टराई, त्यसै गरी हाम्रो ज्वाइँ साहब नरेन घिमिरे, सँगै हाम्रो जडिया रवि कार्की, जोरदार तालीको साथमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु।
अब ज्वाइँ साहब हाम्रो माइक यही हो, हाम्रो सबैको नभने
ल यहाँहरू आसन ग्रहण गर्दै हुनुहुन्छ।
गाह्रो कुरो ननिनु
जडिया दाइ कहाँ पुगेर ल्याउनु भयो?
अब ज्वाइँ साहबलाई चाहिँ अब ल्याउनु पर्यो नि त हाम्रो माइती। हेर्नुहोस् ज्वाइँ साहब, मान्छेले कुरा तर यो नेपाल भनेको मेरो हो है, ठ्याक्कै मेरो, जे भने त्यही हुन्छ। बहिनीलाई बिहामा सब म है।
ल धेरै धेरै धन्यवाद छ। अब भने हाम्रो बहिनी ज्वाइँसँगै अन्य धेरै महानुभावहरू हुनुहुन्छ, म उहाँहरू सबैलाई क्रमैसँग स्वागत गर्न लागिरहेको छु। विशेष गरी हाम्रो रेणुका भट्टराईको सासु मुवा अनि हाम्रो ज्वाइँ साहबको मुवा रामकली घिमिरे हुनुहुन्छ। धेरै धेरै स्वागत छ यी नेपाल घरमा। त्यसै गरी आमाजु दिदी हुनुहुन्छ इन्दिरा घिमिरे, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र यतापट्टि बिहेदेखि अहिलेसम्म पनि अति धेरै साथ दिनुहुने एकदमै नजिकको प्यारो प्यारी र बिहे पनि सबैभन्दा बढी खानुहुने, धेरै दिन लगाएर खानुहुने चर्चित गायिका अस्मिता डल्लाकोटीको सासु मुवा हाम्रो चर्चित गायक शक्ति कुमार गोदारको आमा हुनुहुन्छ राममाया गोदार, धेरै धेरै स्वागत छ। त्यसै गरी आमाजु हुनुहुन्छ सुमित्रा गोदार अधिकारी, यहाँलाई पनि धेरै धेरै स्वागत छ। अनि तारा गोदार दिदी हुनुहुन्छ, आमाजु हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र आजको नव दुलहा दुलहीको आफन्तहरूलाई मैले स्वागत गरिसकेको छु। र आजको यो कार्यक्रमलाई साँच्चीकै विशेष सम्झना योग्य र ऐतिहासिक बनाउनका लागि यी नेपाल हृदय घरमा यहाँहरूले सधैँ देख्नुभएको सिङ्गो नेपाली लोक जगतका, दोहोरी जगतका अत्यन्तै चर्चित अनुहारहरू यहाँले देखिरहनु भएको छ। छेउमा हुनुहुन्छ आदरणीय रेजिना परियार दिदी, सँगै हुनुहुन्छ चर्चित गायिका अस्मिता डल्लाकोटी, अनि पछाडितिर हुनुहुन्छ चर्चित गायक आदरणीय सुमन परियार, त्यसै गरी चर्चित गायक हुनुहुन्छ नवराज काप्री धादिङे भाले, अनि अगाडिपट्टि गायक गायिकाहरू लाइनबद्ध हुनुहुन्छ हाम्रो सुभाष छरेग्मी, गोपाल पौडेल, बालिका तामाङ, निरुता बैलकोटी, रवि कार्की जडिया सबैभन्दा अग्र पङ्क्तिमा हुनुहुन्छ, यहाँलाई पनि पुनः स्वागत छ। र मञ्चासीन सबै सबै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आज बाक्लो उपस्थिति छ, यहाँहरू सबै सबैलाई हार्दिक स्वागत छ, सम्मान व्यक्त गर्न चाहन्छौँ। र म यो कुरा जोडिहाल्छु, यी नेपाल हृदय घरले विगत लामो समयदेखि केही जिन्दगीमा नयाँ गर्नुहुने हाम्रा आत्मीयता बाँडिएका कलाकारहरूलाई केही न केही मायाको चिनो प्रदान गर्दै आएको कुरा यहाँहरूलाई विधिवतै छ, अवगत नै छ। सोही क्रमलाई आज निरन्तरता दिँदै हामी बुटोलसम्म यी नेपाल हृदय घर टिम नै गएर धुमधामले बिहे खाएर पनि आएका थियौँ, तर त्यतिले मात्रै पुग्दैन, केही सम्झना योग्य क्षण चाहिँ अवश्य बनाउनुपर्छ भनेर आज हामीले रेणुका भट्टराई जो नव दम्पति हुनुहुन्छ बहिनी ज्वाइँ साहब, उहाँको परिवारसँगै निमन्त्रणा गरेर अरू केही नसके पनि एउटा यो सोफा सेटमा चाहिँ आरामदै यहाँहरूको दिनचर्या बितोस् भनेर हामीले यो सोफा सेट यी नेपाल हृदयहरू तर्फबाट हामीले उपहार, यो वैवाहिक जीवनको शुभकामनासहित यो उपहार आज हामी प्रदान गर्दैछौँ। सोही क्रममा उपस्थित आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरूलाई खादाद्वारा स्वागत कार्यक्रम छ एकैछिन, जसको लागि म अगाडि रोमा रहनुहुने गायिका द्वय बालिका तामाङ र निरुता बैलकोटीलाई अनुरोध गर्दछु। ल, धेरै धेरै धन्यवाद छ। एकैछिन यो खादाद्वारा स्वागत गर्ने कार्यक्रम पनि समाप्त भइसकेको छ। अब भने म एकैछिन गफगाफ गर्छु, त्यस पश्चात त अब नेपाल रोधी घरमा आइसके पछाडि दोहोरी गाउने नै हो, सुन्ने नै हो, नाच्ने नै हो। रेणुका बहिनीसँग त म सधैँभरि बोलिरहेको भेटिरहेको, आज नयाँ मान्छेसँग नै बोल्नुपर्छ। अस्ति बिहेमा पनि खासै बोल्ने मेसो मिलेन। म ज्वाइँ साहबबाट सुरु गर्न चाहन्छु। ज्वाइँ साहब, सर्वप्रथम यहाँलाई धेरै धेरै स्वागत छ र वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ। र यो तामझामको बिचमा आज यहाँको जीवनमा अलिकति अनौठो पनि हुनसक्छ, के सोचिरहनु भएको छ, कस्तो लागिरहेको छ अहिलेको अवस्थामा?
हजुर हजुर, धन्यवाद मलाई यहाँ बोलाइदिनु भएकोमा होइन, सबैजनालाई। अब रमाइलो लागिरहेको छ होइन। अब रेणुकाको माइती घर रहेछ यो, थाहा पाएँ मैले पनि, रमाइलो लाग्यो।
तपाईँको ससुराली त धेरै हुने भयो है।
अब धेरै धेरै ठाउँमा जानुपर्ने जस्तो देखेँ मैले।
अनि बिहे भएको झन्डै झन्डै हप्ता 10 दिन पनि बितेको छैन, दौडधुप धेरै छ, नेपाल बसाइ कति छ, अनि अब रेणुकालाई सँगै लाने होला, कहिले लाने हो?
अब यो चाहिँ मैले उसकै हातमा छोडेको छु, ऊ जहिले मसँग जान्छु भन्छ नि तहिले लिएर जान्छु।
एउटा कुरा यहाँलाई मैले जोडिहाल्छु, रेणुका भट्टराई साङ्गीतिक फिल्डमा हुनुहुन्छ, एउटा पिकअप आवरको बेला पनि हो उनको, र सोचे जस्तो छैन, यो हल्लै हल्लाको बजार छ। एउटा कुरा म जोड्न चाहन्छु यहाँलाई, रेणुका भट्टराईको त दिनकै बिहे हुन्छ, कहिले कोसँग हुन्छ, कहिले कोसँग हुन्छ, यो विषयमा चाहिँ यहाँले के सोच्नु भएको छ?
होइन, मैले नजिकबाट देखेको छु उहाँलाई होइन, सबै कुरा जहाँ मैले चिनेको छु। एउटा रियल लाइफ र रियल लाइफको अन्तर मैले राम्रोसँग देखेको छु र जानेको पनि छु। त्यसले खासै मलाई फरक नपर्ला।
फरक पर्दैन, एकदमै समझदार हुनुहुन्छ। र म सँगै हाम्रो रेणुकालाई पनि जोड्न चाहन्छु। यज्ञमा बस्दा, यज्ञबाट उठेर हाम्रो ज्वाइँ साहबको घरमा पुग्दा अनि फेरि फर्केर आएर नेपाल दिदी घरको यो मञ्चमा सोफामाथि बस्दा के फरक पाउनुभयो?
यज्ञमा बस्दा ज्वाइँ सबको घर गएर फेरि यहाँ आउँदा पनि म पहिलाकै रेणुका नै छु भन्ने फिल भएको छ। त्यो अलिकति शिरमा सिन्दुर गलामा पोते मात्रै छ। अरू बेला म एक्लै थिएँ, आज ज्वाइँ साहबसँग ज्वाइँ साहबको परिवारसँग छु, त्यति मात्रै फरक हो। त्यस्तो बिहे भएर मेरो बाबै डिफ्रेन्ट केही पनि छैन, छैन।
केही पनि छैन। यो अर्थमा रेणुका भट्टराई एकदमै सुखी खुसी छिन् र यसै गरी हाँसेरै नाचेरै जिन्दगी जान्छ भन्ने हामी विश्वस्त छौँ।
अब आजसम्म मैले जे जति देखेको छु, जति मैले उहाँको परिवारलाई बुझेको छु, त्यो अनुसार चाहिँ मेरो पनि त्यस्तै छ। म सायद हाँसी खुसी नै जिन्दगी काट्छु भन्ने छ, काट्छु पनि।
ल, धेरै धेरै बधाई छ यहाँहरूलाई। एकैछिन हाम्रो सासु मुवासँग नै जोडिन पर्यो। कस्तो बुहारी भित्रनु भयो यहाँले, के सोच्नु भएको थियो, कस्तो पाइरहनु भएको छ बुहारी मार्फत? यहाँले अपेक्षा गरे अनुसारको बुहारी हुनुहुन्छ कि हुनुहुन्न?
हजुर सबैजनालाई नमस्कार। मैले सोचे जस्तै, मैले जो जिन्दगीमा सोचेको थिएँ त्योभन्दा बढी राम्रो बुहारी पाएकी छु मैले।
एउटा संस्कार हुन्छ नि, छोरीबाट बुहारी भइसके पछाडि विभिन्न जात समुदाय अनुसार बुहारी चाहिँ बिहानै उठेर दैलो पोत्ने, सासूको गोडा अथवा ढोक गर्ने, यो खालको चलनहरू चाहिँ थियो कि थिएन, छ कि छैन, गरिन् कि गरिनन्?
होइन, हाम्रो अब अहिले पहिलाको जमाना गइसक्यो, अहिले त नयाँ अब जस्तो जमाना अब जस्तो परिस्थिति छ त्यही अनुसारले चल्नुपर्छ। मैले मेरी छोरी एउटी थिई, अब जेठी बुहारी एउटै छन्, यो कान्छी बुहारी हुन्, मेरो छोरी हुन्, तिनजना छोरी हुन्। अरू त्योभन्दा फरक मैले केही पनि देख्दिनँ।
बास, ल यहाँलाई पनि धेरै धन्यवाद छ, यहाँसँग पनि बोली मिसाइयो। अब रेणुकाको बिहे सबैभन्दा लामो खाने, धेरै खाने, लोखन्ती पनि जाने, रेणु के अरे हाम्रो अस्मितालाई सोध्न पर्यो, रेणुकालाई बिदाई गर्दा, बिदाई गर्न जाँदा र अहिले यहाँसम्म आउँदाखेरि के के घटनाहरू घटे, यहाँले के सोचिरहनु भएको छ? केही रमाइलो पलहरू अथवा दुःखको पलहरू केही सेयर गरौँ न आज दर्शकवृन्दको बिचमा।
सर्वप्रथम धन्यवाद, नमस्कार सबैमा। अब के भन्ने, भन्नुपर्ने कुरा सबै भनिसकेको छु मैले, गर्नुपर्ने कुरा नि लगभग गरिसकेको छु जस्तो लाग्छ। अब बिदाई गर्दैको पलमा मलाई पहिला सुरुमा जाँदाखेरि लोकन्ती जान्छु भन्ने सोचेको थिएन। कसरी बिदाई गरौँला, त्यो बेलामा के हालत होला भन्ने सोचिरहेको थिएँ। तर बिदाईको बेलामा कसरी बिदा भयो भने म आफैले महसुस गर्न पाइनँ। उहाँसँगै हुनुहुन्थ्यो। घरमा बाबा रुनु भएको रहेछ, मम्मी रुनु भएको, सबै भिडियोमा हेरेँ मैले, प्रत्यक्ष केही देख्नै पाइनँ। यदि त सुरुमा सबै तयारी थियो, बेहुला आएर स्वागत गर्दा पनि त्यो भिडमा मैले देख्नै पाइनँ, सबै कुरा भिडियोबाट हेरेको। त्यो कुरामा चाहिँ प्रत्यक्ष देख्न पाए भए भन्ने हुन्थ्यो मात्रै थियो मलाई।
राम्रै थियो, रुवाई राम्रै थियो, मैले देखेको थिएँ।
केही अपुग जस्तो लागेको यहाँलाई अथवा केही त्यस्तो खड्केको अथवा कुनै रमाइलो पल कुनै छ? बिहेमा रमाइलो पनि त हुन्छ नि, खालि रुने मात्रै, आफू अन्मिँदै गर्दा र अन्माएर पठाउँदाखेरिका भिन्नताहरू केही पाउनुभयो?
अब त्यो त रमाइलो पल चाहिँ कस्तो हुन्छ भने अब अलि बाहिरी मान्छे हुन्थ्यो भने रमाइलो पल हुन्थ्यो होला। उहाँ र म चाहिँ अब लगभग रमाइलो पल सम्झिन सकिनँ। नरमाइलो पल चाहिँ मेरो बिहेमा भन्दा अझ नरमाइलो पल थियो।
नरमाइलो भयो है, मेरोभन्दा राम्रो बुढो पायो भनेर त होइन। यो एकदमै रमाइलो कुराकानी थियो, यसलाई कुराकानीकै रूपमा मात्रै लिइदिनु होला दर्शकवृन्द। धेरै धेरै धन्यवाद छ अस्मिता। र अब यहाँ अलिकति भिडभाड नै छ, अब रमाइलो गर्नुपर्छ। यो सोफा हाम्रो बहिनी ज्वाइँ साहबलाई हस्तान्तरण गर्दै आजको मेलोतर्फ हामी प्रवेश गर्छौँ। ल अब यो सोफा हस्तान्तरणको लागि नेपाल रोधी घरका सञ्चालक सम्पादक हाम्रो विष्णु सर तयारी अवस्थामा हुनुहुन्छ र यो सोफा चाहिँ बहिनी ज्वाइँले आफैले बोकेर लानुहुनेछ आज। ल हाम्रो आमाजु सासु मुवालाई पनि सरिक भइदिनु होला, यो उपहार ग्रहण गरिदिनु होला।
ज्वाइँ साहब अब परिचय गर्नु पऱ्यो नि त। अब यो छेउकी अब मुसी हुन्, किन्ने गएपछि लोकन देवर 3 दिनसम्म बस्ने मान्छे हुन्। अब चिन्नु भयो ए नमस्ते अरे यता बिना ज्वाइँलाई। अनि अब बिचको त भन्नै परेन। अब यतापट्टि मिठो गीत गाउने हाम्रो रेदिना, अनि यो बहिनीहरू नि असाध्यै मिठो गाउँछन्। अब यिनीहरूलाई नि चिन्नै पारेन, निम्तो पठाउनु नजान्ने मान्छेहरू। अब यहाँ हुन्छ क्या मान्छेको इख हुन्छ। हेर यति भन्दाखेरि नि हानी भनेपछि आफ्नो इज्जत कहाँ पुग्यो। अब हाम्रो यो यी नेपाललाई माया गरेर आउनुभएको सब अब कोही हजुरको आफन्त छन्, कोही हाम्रै छौँ। अब म भइहाल्ने। अब दोहोरी सुरु गरौँ है त। ल ल ठोकौँ। हे अब निम्ता नगएकाहरूलाई त दिनु पर्यो नि त होइन। हे खाना पनि खाइयो भोज छ फेर, यसरी दिनु पर्यो है। ल हे खाना पनि खाइयो भोज छ फेर, मासु मात्रै दाइ पाँचपल्ट थपेर, रेलाई सलल खाइयो भोज छ फेर, मासु मात्रै दाइ छपल्ट थपेर, रेलाई सलल खाइयो भोज छ फेर, मासु मात्रै दाइ पाँचपल्ट थपेर, रेलाई सलल पाँचपल्ट थपेर, रेलाई सलल।
हे हामी पर्छौँ बिहे नखानीमा, तिमी पर्छौ दाइ नबोलाई जानीमा। रेलाई सरल बिहे नखानीमा, तिमी पर्छौ दाइ नबोलाई जानीमा। रेलाई सरल बिहे नखानीमा, तिमी पर्छौ दाइ
तिमीहरू जस्तो निम्तो पठाएर नजाने हो, निम्तो आथा जाने हो नि होइन। अब सबैलाई चाहिँ निम्तो पठाएको हो नि होइन त रेनुका, हो नि त। हे गइयो खाइयो दियो, हे सनाइ बजाइ बाजामा नाच दिए, घरदुवामा दाइ 1005 दिए, रेलाई सलाला बाजामा नाच दिए, घरदुवामा दाइ 1005 दिए, रेलाई सलाला बाजामा नाच दिए, घरदुवामा दाइ 1005 दिए, रेलाई सलाला 1005 दिए, रेलाई सलाला। यसरी दिने नि पर्छ, खाने नि पर्छ।
हे के को हजार बेहुलीको काम हेर्ने, 5 रुपियाँ थियो दाइ मै थिएँ खाम हेर्ने। रेलाई साला बेहुलीको काम हेर्ने, 5 रुपियाँ थियो दाइ मै थिएँ खाम हेर्ने। रेलाई साला बेहुलीको काम हेर्ने, 5 रुपियाँ थियो दाइ मै थिएँ खाम हेर्ने। रेलाई साला मै थिएँ खाम हेर्ने। रेलाई साला।
टन्नै खानी बाजामा नाच्दिनी गर्दुवामा दाई रुपियाँ 5 दिनी रेलै सलाला बाजामा नाच्दिनी गर्दुवामा दाई रुपियाँ 5 दिनी रेलै सलाला बाजामा नाच्दिनी गर्दुवामा दाई रुपियाँ 5 दिनी रेलै सलाला रुपियाँ 5 दिनी रेलै सलाला।
हे त्यति भनी दिएको थिए यिनीले, के को खोक छौ दाइ पाँच नि नदिनीले। रेलाई साला दिएको थिए यिनीले, के को खोक छौ दाइ पाँच नि नदिनीले। रेलाई साला दिएको थिए यिनीले, के को खोक छौ दाइ पाँच नि नदिनीले। रेलाई साला पाँच नि नदिनीले। रेलाई साला।
गरिब छु म तिर्नलाई ऋणै छ, दाई हुँ म त दाई बहिनीलाई दिनै छ। रेलै सलाला तिर्नलाई ऋणै छ, दाई हुँ म त दाई बहिनीलाई दिनै छ। रेलै सलाला तिर्नलाई ऋणै छ, दाई हुँ म त दाई बहिनीलाई दिनै छ। रेलै सलाला बहिनीलाई दिनै छ, रेलै सलाला।
हे आफ्नै दाइ हुँ भन्दैछौ अहिले त भाउजू हो भन्दै भन्थ्यौ नि पहिले त। भन्दैछौ अहिले त भाउजू हो भन्दै भन्थ्यौ नि पहिले त। रेलाई सलाला भन्दैछौ अहिले त भाउजू हो भन्दै भन्थ्यौ नि पहिले त। रेलाई सलाला ए भन्थ्यौ नि पहिले त। रेलाई सलाला।
भन्थे पहिला मुटुको टुक्रा झैँ भाछ आज दाइ नुनगाको कुखुरा झैँ रेलाई सलाला मुटुको टुक्रा झैँ भाछ आज दाइ नुनगाको कुखुरा झैँ रेलाई सलाला मुटुको टुक्रा झैँ भाछ आज दाइ नुनगाको कुखुरा झैँ रेलाई सलाला नुनगाको कुखुरा झैँ रेलाई सलाला।
हे सम्भव भए सम्बन्ध मेट्नलाई कुन मुख लिएर दाइ आहोला भेट्नलाई। सम्बन्ध भेट्नलाई कुन मुख लिएर दाइ आहोला भेट्नलाई। सम्बन्ध भेट्नलाई कुन मुख लिएर दाइ आहोला भेट्नलाई। ए आहोला भेट्नलाई हे भाइलाई धोका दिनेको बिहेमा तेरै साले दाइ नगएकी थिएमा रेलाई साला दिनेको बिहेमा तेरै साले दाइ नगएकी थिएमा रेलाई साला दिनेको बिहेमा तेरै साले दाइ नगएकी थिएमा रेलाई साला नगएकी थिएमा रेलाई साला।
हे उसको रिसले थर्काए मैतिर दारा किट्थे दाई हेरेर ज्वाइँतिर। फर्काए मैतिर दारा किट्थे दाई हेरेर ज्वाइँतिर। फर्काए मैतिर दारा किट्थे दाई हेरेर ज्वाइँतिर। हेरेर ज्वाइँतिर।
हे भन्न भ्याए सुमनले दाजु भन्न बोला दाइ ए भूपु आमाजु ए सुमनले दाजु भन्न बोला दाइ ए भूपु आमाजु ए सुमनले दाजु भन्न बोला दाइ ए भूपु आमाजु ए भूपु आमाजु
जे पायो त्यही बोल्दैछन् आज यिनका कुरा दाई नसुन्नुस् ज्वाइँ राजा रे बोल्दैछन् आज यिनका कुरा दाई नसुन्नुस् ज्वाइँ राजा रे बोल्दैछन् आज यिनका कुरा दाई नसुन्नुस् ज्वाइँ राजा रे नसुन्नुस् ज्वाइँ राजा रे।
हे निम्ता गएन भाले नि लोभियो भन्थ्यो अघि दाइ पैसा नै जोगियो रेलाई सलाला भाले नि लोभियो भन्थ्यो अघि दाइ पैसा नै जोगियो रेलाई सलाला भाले नि लोभियो भन्थ्यो अघि दाइ पैसा नै जोगियो रेलाई सलाला पैसा नै जोगियो रेलाई सलाला।
बाटो जान त मगा हो, दाइले नजाँदै भनेर नगा हो। रेलाई सलाला जान त मगा हो, दाइले नजाँदै भनेर नगा हो। रेलाई सलाला जान त मगा हो, दाइले नजाँदै भनेर मगा हो। रेलाई सलाला ए भनेर नगा हो। रेलाई सलाला।
हे यसरी घर कति दिन चल्ला त, भाले सनी दाई चल्या थियो हल्ला त। कति दिन चल्ला त, भाले सनी दाई चल्या थियो हल्ला त। रेलाई सलाला ए कति दिन चल्ला त, भाले सनी दाई चल्या थियो हल्ला त।
पहिला पहिला जो साँझे भैनी अबदेखि दाई सुध्र बहिनी रेलाई सलाला जो साँझे भैनी अबदेखि दाई सुध्र बहिनी रेलाई सलाला जो साँझे भैनी अबदेखि दाई सुध्र बहिनी रेलाई सलाला सुध्र बहिनी रेलाई सलाला।
सबले मलाई फसाछन् म बोल्या छैन भनेर। हे छैन मेरो नराम्रो नियत, सुध्रिन्थे म दाई सुध्रिन दिए त। रेलै सलाला नराम्रो नियत, सुध्रिन्थे म दाई सुध्रिन दिए त। रेलै सलाला नराम्रो नियत, सुध्रिन्थे म दाई सुध्रिन दिए त। रेलै सलाला सुध्रिन दिए त। रेलै सलाला।
हे बाहिर हिँड्न बुढीले दिइ छैन, दाइलाई सोध दाइ मेरो त केही छैन। रेलाई सलाला बुढीले दिइ छैन, दाइलाई सोध दाइ मेरो त केही छैन। रेलाई सलाला बुढीले दिइ छैन, दाइलाई सोध दाइ मेरो त केही छैन। रेलाई सलाला मेरो त केही छैन। रेलाई सलाला।
हे हिँड्नुहोस् ज्वाइँ साफू साथैमा बोकेर, ठुलो
हे आफ्नो भाग्य आफैले।
हे बानी त्यस्तै छ किन रुन्न त, सुन्नुभयो? हे बानी त्यस्तै छ किन रुन्न त, तिम्रै भाइलाई दाइ कोही देख्नै हुन्न त। ए छ किन रुन्न त, तिम्रो भाइलाई दाइ कोही देख्नै हुन्न त। ए छ किन रुन्न त, तिम्रै भाइलाई दाइ कोही देख्नै हुन्न त।
अघिदेखि खप्या थिएँ धेरै हो, यसै बेइज्जत दाई दुईवटै मेरै हो। खप्या थिएँ धेरै हो, यसै बेइज्जत दाई दुईवटै मेरै हो। खप्या थिएँ धेरै हो, यसै बेइज्जत दाई दुईवटै मेरै हो।
हे जीवन साथी चुन्न नि जानेनौ, मेरो भाइ झैँ दाइ राम्रो चाहिँ छानेनौ। चुन्न नि जानेनौ, मेरो भाइ झैँ दाइ राम्रो चाहिँ छानेनौ। चुन्न नि जानेनौ, मेरो भाइ झैँ दाइ राम्रो चाहिँ छानेनौ। राम्रो चाहिँ छानेनौ। हे सधैँ बैमान केटाकै जात हो नि, भाइ राम्रो भन्दा के फुर्ती लाउँछौ। हे सधैँ बैमान केटाकै जात हो नि, रूप हुनेको दाइ बेहोरा पात हो नि। केटाकै जात हो नि, रूप हुनेको दाइ बेहोरा पात हो नि। केटाकै जात हो नि, रूप हुनेको दाइ बेहोरा पात हो नि। बेहोरा पात हो नि। हे भाइलाई धोका देऊ किन भनेको, 10 ओटी छन् दाइ मिलेर गनेको। देऊ किन भनेको, 10 ओटी छन् दाइ मिलेर गनेको। देऊ किन भनेको, 10 ओटी छन् दाइ मिलेर गनेको।
हे आठवटी चाहिँ कता छ भन त, दुईवटी चाहिँ दाई यतै छन् छन त। रेलै सलाला कता छन् भन त, दुईवटी चाहिँ दाई यतै छन् छन त। रेलै सलाला कता छन् भन त, दुईवटी चाहिँ दाई यतै छन् छन त। रेलै सलाला यतै छन् छन त। रेलै सलाला।
हे छुटी गयो तिमलाई नि पिर छ, भेट्ने हो र दाइ
फेरे फेराउँदै अझै पनि दाइ आए त लिएर आउँदै मन फेरे फेराउँदै अझै पनि दाइ आए त लिएर आउँदै रेलाई सलाला। मन फेरे फेराउँदै अझै पनि दाइ आए त लिएर आउँदै रेलाई सलाला। ए अझै लिएर आउँदै रेलाई सलाला।
सोझो ज्वाइँको यति मन रुँदैन, अब त घर भाइ बिगार्न हुँदैन। रेलै सलाला यति मन रुँदैन, अब त घर दाइ बिगार्न हुँदैन। रेलै सलाला यति मन रुँदैन, अब त घर दाइ बिगार्न हुँदैन। रेलै सलाला बिगार्न हुँदैन। रेलै सलाला।
हे अब घर बिगार्नुहुन्न भने होइन। हे यही सुमन हो सँगसँगै हिँड्ने, यिनलाई नेपाल ज्वाइँ नराख्नुहोस् एक दिन नि। सँगसँगै हिँड्ने, यिनलाई नेपाल ज्वाइँ नराख्नुहोस् एक दिन नि। सँगसँगै हिँड्ने, यिनलाई नेपाल ज्वाइँ नराख्नुहोस् एक दिन नि।
हे जे जे भयो अब ठिक भन्नु दाइ, बुढो छन्जेल दाइ बहिनी नै भन्नु दाइ। रेलाई सलाला अब ठिक भन्नु दाइ, बुढो छन्जेल दाइ बहिनी नै भन्नु दाइ। रेलाई सलाला अब ठिक भन्नु दाइ, बुढो छन्जेल दाइ बहिनी नै भन्नु दाइ। रेलाई सलाला ए बहिनी नै भन्नु दाइ। रेलाई सलाला।
हे बाहिरी कुरा नसुन नरेन, म ठिकै छु दाइ पिर मान्न परेन। रेलाई साला नसुन नरेन, म ठिकै छु दाइ पिर मान्नु परेन। रेलाई साला नसुन नरेन, म ठिकै छु दाइ पिर मान्नै परेन। रेलाई साला ए पिर मान्नै परेन। रेलाई साला।
हे कतिवटीको गर्छौ र उद्धार, इज्जत सम्झँदै त्यो बानी सुधार। रेलाई सलाला गर्छौ र उद्धार, इज्जत सम्झँदै त्यो बानी सुधार। रेलाई सलाला गर्छौ र उद्धार, इज्जत सम्झँदै त्यो बानी सुधार। रेलाई सलाला त्यो बानी सुधार। रेलाई सलाला।
हे पत्याइहाल्ने जै कति लाटा त बहिनी माने दाइ 5 गतेबाट रेलाई सलाला। जै कति लाटा त बहिनी माने दाइ 5 गतेबाट त रेलाई सलाला। जै कति लाटा त बहिनी माने दाइ 5 गतेबाट त रेलाई सलाला। ए 5 गतेबाट त रेलाई सलाला।
भाइ टिका त दाइ लाउन म मरे नि रेलाई सलल सम्बोधन गरे नि भाइ टिका त दाइ लाउन म मरे नि रेलाई सलल सम्बोधन गरे नि भाइ टिका त दाइ लाउन म मरे नि रेलाई सलल लाउन म मरे नि रेलाई सलल।
हे एउटा चाडबाड आउँदैछ सानो झैँ यिनलाई राखिँदै लाउनलाई जानु झैँ रे सलाल। आउँदैछ सानो झैँ यिनलाई राखिलाई बान्नलाई जानु झैँ रे सलाल। आउँदैछ सानो झैँ यिनलाई राखिँदै बान्नलाई जानु झैँ रे सलाल। ए बान्नलाई जानु झैँ रे सलाल।
हे बोलाम भने होला कि लफडा, हाम्रै घरमा दाइ छैनको कपडा रेलै सलाला। होला कि लफडा, हाम्रै घरमा दाइ छैनको कपडा रेलै सलाला। होला कि लफडा, हाम्रै घरमा दाइ छैनको कपडा रेलै सलाला। छैनको कपडा रेलै सलाला।
हे बिगार्दैछन् खोज्दैनन् मिलाउन, दिएको थिएँ दाइ बुटिकमा सिलाउन रेलै सलाला। खोज्दैनन् मिलाउन, दिएको थिएँ दाइ बुटिकमा सिलाउन रेलै सलाला। खोज्दैनन् मिलाउन, दिएको थिएँ दाइ बुटिकमा सिलाउन रेलै सलाला। ए बुटिकमा सिलाउन रेलै सलाला।
आज आएर दाइ भनी बोल्दियो मेरो कपडा दाइ फाल्देऊ कि पोल्दियो रेलाई सलाला। दाइ भनी बोल्दियो मेरो कपडा दाइ फाल्देऊ कि पोल्दियो रेलाई सलाला। दाइ भनी बोल्दियो मेरो कपडा दाइ फाल्देऊ कि पोल्दियो रेलाई सलाला। फाल्देऊ कि पोल्दियो रेलाई सलाला।
हे सत्य कसम ढाट्या भा छल्या भा, तिमलाई बोल्थे दाइ मेरो बस चल्या भा रेलै सलाला। ढाट्या भा छल्या भा, तिमलाई बोल्थे दाइ मेरो बस चल्या भा रेलै सलाला। ए ढाट्या भा छल्या भा, तिमलाई बोल्थे दाइ मेरो बस चल्या
छ। यो रमाइलोलाई वास्तवमा रमाइलोकै रूपमा लिनुपर्छ। मेरा दाजुभाइहरूले बिहेको शुभकामना दिनुहोला, आशीर्वाद दिनुहोला भनेको झन्डै डिभोर्स नै गराइदिनु भयो। धेरै धेरै धन्यवाद छ। सँगै चेलीबेटीहरूले पनि पेल्नुसम्म पेल्नु भएकै हो। अब कुनै एकजनालाई काल्पनिक पात्र नबनाइकन यो कथा शृङ्गारिक हुँदैन, रमाइलो हुँदैन, यो दर्शकवृन्दले बुझ्नु हुनेछ र त्योभन्दा बढी हाम्रो ज्वाइँ राजाले बुझ्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। सबैलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छ सिङ्गो नेपाल रोधी घरको तर्फबाट। फेरि पनि वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ र अर्को साल आउँदाखेरि भान्जा भान्जी देख्न पाइयोस्, सुन्न पाइयोस्। अब युकेमा भए पनि, नेपालमा भए पनि, जहाँ रहे पनि अझ भन्नुपर्दाखेरि रेनुका भट्टराईको साङ्गीतिक जीवन झन् फराकिलो भएर जाओस्, हामी यो सुन्न चाहन्छौँ, यो देख्न चाहन्छौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यतिन्जेलसम्म वाद्ययन्त्रमा रहेर मेहनत गर्नुहुने, खटिनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ। सँगै छायाङ्कनमा रहेर साथ दिनुहुने छायाकार सुरेश श्रेष्ठ, सञ्जीव खनाल, रेकर्डिङमा आरएम सङ्गीत भान्जा, भान्सामा सूर्य नेउपाने, मेकअप आर्टिस्ट सोधा पाण्डे, सम्पादक विष्णु शर्मा र समग्र नेपाल रोधी घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
हे सम्भव भए सम्बन्ध मेट्नलाई कुन मुखले दाइ आहोला भेट्नलाई, सम्बन्ध मेट्नलाई कुन मुखले दाइ आहोला भेट्नलाई, सम्बन्ध मेट्नलाई कुन मुखले दाइ आहोला भेट्नलाई, ए आहोला भेट्नलाई। हे भाइलाई धोका दिनेको बिहेमा तेरी साले दाइ नगएकी थिएमा, दिनेको बिहेमा तेरी साले दाइ नगएकी थिएमा, दिनेको बिहेमा तेरी साले दाइ नगएकी थिएमा, नगएकी थिएमा।
हे उसको रिसले थर्काए मैतिर, दारा किट्थे दाई हेरेर जैतिर।
हे भन्न भ्याए सुमनले दाजु भन्न बोला दाइ ए भूपु आमाजु, ए सुमनले दाजु भन्न बोला दाइ ए भूपु आमाजु, ए सुमनले दाजु भन्न बोला दाइ ए भूपु आमाजु, ए भूपु आमाजु।
जे पायो त्यही बोल्दैछन् आज यिनका कुरा दाइ नसुन्नुस् ज्वाइँ राजा रे बोल्दैछन् आज यिनका कुरा दाइ नसुन्नुस् ज्वाइँ राजा रे बोल्दैछन् आज यिनका कुरा दाइ नसुन्नुस् ज्वाइँ राजा रे नसुन्नुस् ज्वाइँ राजा रे।
गएन भाले नि लोभियो भन्थ्यो अघि दाइ पैसा नै जोगियो रे सलाला भाले नि लोभियो भन्थ्यो अघि दाइ पैसा नै जोगियो रे सलाला भाले नि लोभियो भन्थ्यो अघि दाइ पैसा नै जोगियो रे सलाला पैसा नै जोगियो रे सलाला।
हे आधी बाटो जान त मगा हो दाइले नजाँदै भनेर नगा हो रे जान त